चुईचुई पारेर टिभीलाई हेरेर सब्सक्राइब र लाइक गरिदिनु होला।
भेट भो माया के भनी बोलाउ म पहिलो दिनै।
चलोस्। अनि तपाईँ त कलाकार पनि हो क्यारे होइन?
म कलाकार पनि हो,
हजुर, दोहोरी राम्रो गाउनुहुन्छ।
दोहोरी पनि गाउँछु, तर फिल्महरू पनि जनजाति फिल्म पनि 10-12 वटा खेलेको छु।
ए 10-12
तिमी धरान म भए चिताउन गाह्रो भयो, दिन रात बिताउन वनमा टाढा छ, तिमी उता म यता अत्यन्त टाढा छ, तर बिरानो नसम्झौ माया गाढा छ। म भए चिताउन गाह्रो भयो, दिन रात बिताउन वनमा टाढा छ, तिमी उता म यता अत्यन्त टाढा छ, तर बिरानो नसम्झौ माया गाढा छ, तर बिरानो नसम्झौ माया गाढा छ। धर्म जात जातिका खोज्छन्, तर मैले के अरे इन्टरकास्ट बिहा गरेँ, तर म तिमीलाई तपाईँहरूलाई म किन ढाँट्नु होइन, तपाईँहरूसँग ढाँटेर यता मैले के पाउँछ र।
बिहा गर्नुभएको थियो।
रानी घाटैमा किन काँडा रोप्यौ नि निर्माया आउने बाटैमा। म त्यो म सार्कीको छोरो हो, तर राइनीको छोरो बिहा गरेँ नि, तर छुटकारो भयो। हिन्दू उताको उसमा चलेन।
यो छुटकारा कसरी भयो त?
अब त्यही जातभातको उसले
जातपातको उसले कसो, तपाईँको परिवारबाट जातपातको कुरा आयो कि तपाईँको श्रीमतीको?
होइन, नाइ के अरे श्रीमतीको परिवारबाट।
श्रीमतीकोबाट जातपात।
झ्याप्पै मायालाई हालो भने नि ठिक छैन जमाना।
नमस्ते। आराम कता कहाँ हिँड्नु भयो?
आराम अब अफिस
अफिस कहाँ?
बागबजार
के अफिस?
हाम्रो नेपाल होचपुरका सङ्घ,
नेपाल
होचपुरका सङ्घ
होचापुड्का सङ्घको तपाईँ को हो?
म अध्यक्ष।
अध्यक्ष हो? पहिला लोकनाथ ढकाल हुनुहुन्थ्यो नि, अहिले तपाईँ?
हजुर, अहिले म
ए ल, तपाईँसँग बसेर कुराकानी गर्नु पऱ्यो। अनि तपाईँको नाम के?
निर्मल मकराती।
निर्मल मगराती।
हजुर।
ए हजुर। अनि तपाईँ अहिले नेपाल होचापुड्का कलाकार सङ्घको चाहिँ अध्यक्ष?
हजुर, कलाकार सङ्घको चाहिँ होइन, नेपाल होचापुड्का सङ्घको चाहिँ अध्यक्ष।
ए नेपाल होचापुड्का सङ्घको चाहिँ अध्यक्ष। अनि नेपाल होचापुड्का सङ्घमा थुप्रै कलाकारहरू पनि छन्।
हजुर, कलाकारहरू थुप्रै छन्।
कलाकार बाहेक अरू पनि छन् होइन?
अरू
कतिजना सदस्य छन् तपाईँको होचापुड्का सङ्घमा?
लगभग हाम्रो लगभग 50 जिल्लाको चाहिँ हुनुहुन्छ, 60 सालदेखिको चाहिँ
ए 60 सालदेखि 50 जिल्लामा सदस्य हुनुहुन्छ।
50 जिल्लाको हुनुहुन्छ।
50 जिल्लाको?
आबद्ध संस्थामा के अरे सदस्य आबद्ध हुनुहुन्छ।
हजुर,
लगभग अहिले चाहिँ लगभग तपाईँको हाराहारी 300 जना जति चाहिँ छ।
300 जना, महिला पुरुष दुवैजना, दुवै थरी गरेर कति सदस्य?
हजुर हजुर, 300 जना
300 जना जति सदस्य भइसक्नुभयो।
सदस्य।
अनि अहिले तपाईँको होचापुड्का सङ्घमा संस्थापक अध्यक्ष त हाम्रो लोकनाथ ढकाल हुनुहुन्छ होइन?
हजुर,
लोकनाथ ढकाल पछि तपाईँ हुनुभएको हो?
म 4 नम्बरको हो।
ए 4 नम्बरको?
हजुर,
ए लोकनाथ ढकाल पछि को हुनुभयो?
लोकनाथ ढकालपछि ज्याक गुरुङ,
ए ज्याक गुरुङ, त्यसपछि
ज्याक गुरुङपछि अनि दलबहादुर कार्की, दलबहादुर कार्कीबाट अनि म भयो।
नलबहादुर कार्की। ए तपाईँ हुनुभएको कति भयो?
म भएको लगभग 16 महिना जति भयो।
ए 16 महिना भइसक्यो।
हजुर,
ओहो, ल मैले त थाहा नै पाएको रहेनछु। ल बधाई छ तपाईँलाई होइन?
Thank you.
अनि अहिले नेपाल होचापुड्का सङ्घले को गतिविधिहरू के के छन् त अहिले?
यो अहिले हाम्रो नेपाल होचपुड्काले चाहिँ एउटा राष्ट्रिय सम्मेलन गर्न खोजेको छ।
ए
यही वैशाखको 10 र 11 गते
हजुर,
हाम्रो लगभग 77 जिल्लाको होचपुड्काहरू आउनुहुन्छ।
77 जिल्लाको होचापुड्काहरूलाई काठमाडौँमा उतार्दै हुनुहुन्छ तपाईँ?
हजुर, 9 गते भित्र आइपुग्नुहुन्छ, 10 गते उद्घाटन हुँदैछ।
हजुर हजुर।
महिला बालबालिका मन्त्रालयको सहयोगार्थबाट
ए हजुर,
त्योबाट चाहिँ अब हामीले चाहिँ राष्ट्रिय सम्मेलन गर्न खोजेका छौँ।
हजुर।
र अब चाहिँ 77 जिल्लामा यो होचपुरका शाखा खोल्ने र अहिले चाहिँ स्थानीय सरकार आएको छ भन्छ हैन।
हजुर।
अब चाहिँ हाम्रो पनि हक अधिकार चाहियो भनेर चाहिँ हामीले चाहिँ अहिलेसम्म हुन नसकेको, 55 वर्षसम्म हुन नसकेको राष्ट्रिय सम्मेलन पहिलो प्रथम ऐतिहासिक राष्ट्रिय सम्मेलन हुँदैछ।
ए, 60 सालमा स्थापना भएको होचापुड्का सङ्घको यो प्रथम सम्मेलन।
हजुर, प्रथम सम्मेलन।
हजुर।
र अब चाहिँ स्थानीय सरकार आएको अनुसार अब चाहिँ हामीले पनि हाम्रो हजुर
स्थानीय स्तरमा पनि तपाईँहरूले केही सहभागिता भएर आफ्नो हक।
प्रदेशमा पनि खोल्ने हैन, स्थानीयमा पनि खोल्ने गरेर हजुर अहिले यो नेपाल होचपुड्का भएका साथीहरूलाई चाहिँ आफ्नो अपाङ्गता त हो होचपुड्का पनि, तर यिनीहरूको अहिलेसम्म हक अधिकार भनेको अहिलेसम्म होचपुड्काको अहिलेसम्म हुन नसकेको र अहिलेसम्म चाहिँ अब चाहिँ गर्न लागेको, अब चाहिँ एकजुट भएर गर्नुपर्छ भनेर चाहिँ यो राष्ट्रिय सम्मेलनले चाहिँ अब चाहिँ 77 जिल्लाको चाहिँ 753वटाकै तहको चाहिँ होचपुड्काहरू साथीहरू आउँदै हुनुहुन्छ यो राष्ट्रिय सम्मेलनको लागि।
ए, होचापुड्का सङ्घको शाखा। हजुर।
उहाँहरूलाई के अरे काठमाडौँभित्रमा यही 9 गतेभित्रमा पनि आइदिनु हुन पनि अनुरोध गर्दछु।
हजुर। हजुर।
त्यो अनुसारकोमा हजुरहरूलाई पनि
होचापुड्काहरूको आवाज बुलन्द गर्न, हक अधिकार प्राप्त गर्न र होचापुड्काले पनि सरकारी स्तरमा आफ्नो पहुँच पुर्याएर सरकारी सहुलियत सुविधाहरू पनि पाउनुपर्छ भन्ने तपाईँहरूको माग हो।
हजुर पाउनुपर्छ। अब हक हित, स्वास्थ्य, शिक्षा, रोजगारबाट लिएर विभिन्न किसिमको होचपुड्काको चाहिँ एउटा होचपुड्का पनि यो देशको नागरिक हो, सबैको भइसक्यो। अहिले युवा भएको छ, ज्येष्ठ नागरिक भएको छ, अपाङ्गहरू भएको छ, म के अरे बाल महिला भएको छ भन्ने अनुसारकोले त्यस्तै हाम्रो पनि एउटा उचाइ मात्रै सानो हो, हामीले गर्न सक्ने क्षमता ठुलै तपाईँहरू हामी जस्तै ठुलै मान्छे जस्तैले एउटा हामीले काम गर्न सक्छौँ। एउटा अलिकति हाइटले मात्रै नबढेको हो।
त्यसमै अवसरको खोजीमा होचापुड्काहरूसँग लागिरहेछ अहिले।
हजुर हजुर
भनेपछि 9 के 10 गते र
10 र 11 गते
10 र 11 गते काठमाडौँको कुन ठाउँमा हुँदैछ यो?
यो बागबजार हार्दिक होटलमा हुँदैछ।
बागबजार हार्दिक होटलमा।
हजुर
भनेपछि थाहा नपाउनु भएका होचापुड्का साथीहरूलाई पनि तपाईँ यहीँबाट त्यो दिन 10 र 11 गते काठमाडौँमा आई सहभागिता हुन अनुरोध गर्नुहुन्छ होइन?
हजुर हजुर हामीले प्रचार प्रसार यताउति हामीले के अरे प्रचारहरू गरिसकेका छौँ।
तपाईँहरूले पत्र पठाइसक्नु भयो होला नि सबैलाई।
हामी विभिन्न के अरे विभिन्न जिल्लाको मान्छेहरूलाई बोलाएका छौँ। हामीले कहाँ कहाँ छन् त 753 वडामै गयो के अरे हामीले चाहिँ हजुर
753 निर्वाचन क्षेत्रबाटै तपाईँहरूले होचापुड्काहरूलाई खोजी गर्दै हुनुहुन्छ।
खोजी गरिरहेका छौँ। नेपालमा कति छ त होचपुड्का तथ्याङ्क भन्ने खालको अहिलेसम्म नेपाल सरकारले गर्ने काम हामी आफैले गरिरहेको छौँ।
हजुर। हजुर।
तर नेपाल के अरे होचपुड्का के अरे साथीहरू कति छन् त भन्ने नेपालमा त्यो थाहा नभएको। तर विदेश स्वदेशमा हाम्रो विदेशबाट पनि हाम्रो होचपुड्का विदेशी पाहुनाहरू आउँदै हुनुहुन्छ।
नेपाल। ए हजुर।
लगभग के अरे 7-8 देशको चाहिँ आउँदै हुनुहुन्छ।
ए, 7-8 देशका होचापुड्काहरूले पनि आएर तपाईँहरूमा सहभागिता जनाउनुहुन्छ।
सहभागिता जनाउनुहुन्छ र त्यो उहाँहरूले हामीलाई सहयोग, हौसला, माया, ममता एउटा हाम्रो जस्तो सम्मेलनमा सहभागिता जनाउनलाई चाहिँ हामीले चाहिँ उहाँहरूलाई विशिष्ट अतिथिमा चाहिँ हामीले नियुक्त गरेका छौँ।
ए ल, राम्रो, एकदमै राम्रो काम गर्नु लाग्नु भएछ तपाईँले होइन?
हजुर,
किनभने यो अहिलेसम्म 10औँ 15औँ वर्षसम्म पनि होचापुड्का सङ्घ स्थापना भएर एउटा होचापुड्काहरूको तथ्याङ्क उपलब्ध नभएको अवस्थामा पनि तपाईँले राम्रो काम गर्न थाल्नुभएछ। तपाईँलाई धेरै धेरै बधाई तथा शुभकामना छ। तपाईँहरूको यो सम्मेलन राम्रोसँग चलोस्। अनि तपाईँ त कलाकार पनि हो क्यारे होइन?
म कलाकार पनि हो।
हजुर, दोहोरी राम्रो गाउनुहुन्छ।
दोहोरी पनि गाउँछु, तर फिल्महरू पनि जनजाति फिल्म पनि 10-12वटा खेलेको छु।
ए 10-12वटा फिल्म पनि खेल्नुभयो। कुन कुन फिल्म खेल्नुभयो?
यो तामाङ जातिको, अनि त्यसपछि गुरुङ जातिको, मगर जातिको च्यारिटी सोहरू मात्रै त्यस्तै खेलेँ।
हजुर, फिल्म बनाए खेल्नुभयो, च्यारिटीमा मात्रै सीमित भएको छ।
हजुर।
नेपाली भाषाको चलचित्रहरू खेल्नु भएको छ कि छैन?
नेपालीमा त अब एउटा त्यो महादेव त्रिपाठीको जाति घर भन्नेमा खेलेको थिएँ।
हजुर
त्यहाँदेखिको अब ठुलोमा चाहिँ अलि चानस नपायो कि आफैले नभ्यायो कि अब त्यो अनुसारको।
हजुर। ए अलिक व्यस्त हुनुहुन्छ संस्थाको लागि है।
हजुर हजुर, संस्थाको लागि अलिकति
अनि दोहोरी पनि मिठो गाउनुहुन्छ नि तपाईँ?
दोहोरी पनि अहिले मैले यो संस्थाको लागि भनेर संस्थालाई समय दिनुपर्छ। हामी जो हाम्रो बारेमा चाहिँ हाम्रो आफ्नो अधिकार, हक अधिकार हामी आफै खोज्नुपर्छ भनेर लगभग लगभग यो संस्थामा लागेको अध्यक्ष भएदेखिको यही सम्मेलन गर्नुपर्छ भनेर चाहिँ मैले चाहिँ बेलुकाको जागिर पनि त्यागिदिएको छु।
ए बेलुका
अहिले कलाकार क्षेत्रतिर अलिकति के अरे एकदम मैले छोडेको पनि छैन, तर मेरो कार्यकालसम्म चाहिँ यो हामी जस्तो होचपुड्का भएका साथीहरूलाई चाहिँ एउटा उनीहरूको अधिकारको बारेमा चाहिँ सरकार सामुन्ने के अरे खोज्नु पर्यो, हाम्रो अधिकार रोक्नु पर्यो हामी आफै भनेर चाहिँ म चाहिँ एकदम लागि परेको छु।
चाहियो। तपाईँले एल्बम पनि निकाल्नुभयो आफैले?
एल्बम त मैले निकालेको छैन, गीत चाहिँ गाउँछु।
त्यो गीत चाहिँ गाउनुहुन्छ नि? तपाईँलाई मनपर्ने गीत एउटा गाइदिनुहोस् त।
आज हाम्रो भेट भयो जमलमा, भेट भयो जमलमा, के छ हजुर भेट भएको बेलामा, छिनको छिनैमा भेट भो माया के भनी बोलाउ म पहिलो दिनै। अब अर्को भाग।
अर्को भाग,
हे गोर्खा मनका मना, झ्याप्पै मायालाई हालो भने नि ठिक छैन जमाना। हे हजुरसँग भेट भयो आज, भेट भयो आज, मनको कुरा खोल्न नि के लाज, गोर्खा मनका मना, झ्याप्पै मायालाई हालो भने नि ठिक छैन जमाना। भेट भयो आज, भेट भयो आज, मनको कुरा बोल्न नि के लाज, गोर्खा मनका मना, झ्याप्पै मायालाई हालो भने नि ठिक छैन जमाना। Thank you.
अर्को भाका गाउनु न।
अब अर्को म आज गीत गाउँछु। मुटु माग्यौ तिमीले मैले बाँच्नु पर्छ, मै मरे तिमीलाई कसले माया गर्छ। दिम्की भनी खोजी हेरे पाइन मुटु दुईटा, दिम्की भनी खोजी हेरे पाइन मुटु दुईटा, तिमीलाई माया गर्ने कसमै हो एउटा, तिमीलाई माया गर्ने कसमै हो एउटा। मेरी माया, मेरी माया, मेरी माया हो, मेरी माया।
चर्चित गीत कुनै
पहिला पहिलाको त थुप्रै छ, अब वनमा काँडा छ है।
ल यो गाइदिनु।
हे तिमी धरान म भए चिताउन गाह्रो भयो, दिन रात बिताउन वनमा काँडा छ, तिमी उता म यता टाढा छ, तर बिरानो नसम्झौ माया गाडा छ। म भए चिताउन गाह्रो भयो, दिन रात बिताउन वनमा काँडा छ, तिमी उता म यता त्यहाँ त टाढा छ, तर बिरानो नसम्झौ माया गाडा छ।
तर बिरानो नसम्झ माया गाडा छ। तपाईँको एउटा अलि सेन्टिमेन्टल गाना, सधैँ मेरो दुःख दिलको घाउ, झुटो माया चाहिँदैन पापिनी, तिम्रो नासो फिर्ता लिन आऊ भन्ने यस्तो यस्तो
हजुर, तपाईँ ट्रेजेडी परेर गाउनुभयो कि यो?
ट्रेजेडी पनि अब आउँछ। तर के भन्छ, मैले चाहिँ आफैले लेखेर आफैले एल्बम गरेर चाहिँ गरेको छैन। मलाई असाध्यै मनपर्छ पुराना पुराना अहिलेका गानाहरू सुन्दामा दिक्क लाग्छ।
हो,
अहिलेको हरेक हाम्रो लगभग म पनि 60 सालदेखिको चाहिँ कलाकार लाइनमै हिँडेँ होइन। तर म के अरे डान्स पनि गर्छु होइन, कमेडीहरू पनि गर्छु, दोहोरो पनि गाउँछु होइन।
नाच्नु पनि हुन्छ।
तर एकदम एउटै मात्रामा म गरेको पनि छैन, तर मैले एल्बम निकालेको पनि छैन होइन।
हजुर,
अब पहिला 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 अब त्यहाँ पहिलाका गीतहरू, पहिलाका चाहिँ हरेक 60 सालतिरको चाहिँ एकदम राम्रो राम्रो थिए गानाहरू।
अहिलेका गीतहरूमा अलिक बढी छाडापन
अहिलेका त मलाई फिटिक्कै मन पर्दैन। के अरे उनीहरूले आफ्नो सांस्कृतिक भाषा उनीहरूले बिर्सेर छाडा छाडा गाएर छाडा छाडा स्टेजमा नाचेर त्यो कलाकार होइन।
आयो होइन है?
वास्तविक आफ्नो ठेट मौलिक नेपाली भाषा, नेपाली संस्कृति, त्यो अनुसारकोले पहिलाका गीतहरू हेर्नुहोस् कति मिठा मिठा थिए। एकदम पहिलाका गानाहरू सम्झिँदा
कुन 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 गाना सम्झिन सक्नुहुन्छ ल भन्नुहोस् त?
म त रानी घाटैमा किन काँडा रोप्यो नि निर्माया आउने बाटैमा, त्यसै यो गाना चाहिँ
अँ ल यो गीत गाउनुहोस् त एकपल्ट है। हजुर, रानी घाटेमा।
रानी घाटैमा किन काँडा रोप्यौ नि निर्माया आउने बाटैमा, लाखौँ माया दुई दिनलाई चन्दा भो, आउने जाने मूल बाटो बन्द भो, रानी घाटैमा किन काँडा रोप्यौ नि निर्माया आउने बाटैमा, किन काँडा रोप्यौ नि निर्माया आउने बाटैमा भन्।
दामी छ। अनि हजुरको विवाह भयो? हजुर।
मेरो विवाह भएको थियो, अहिले छुटकार भएको छ होइन।
ए
अलिकति त्यस्तै हो सम्बन्धहरू त्यस्तै।
विवाह भइसकेको थियो, छुटकारा भयो,
अब अलिकति अहिले पनि परम्परा छ, अहिले पनि धर्म जात जातिका खोज्छन्। तर मैले के अरे इन्टरकास्ट बिहा गरेँ।
बिहा गर्नुभएको थियो।
तर म किन तपाईँहरूलाई म किन ढाँट्नु होइन, तपाईँहरूसँग ढाँटेर यता मैले के पाउँछु र। तर म निर्मल मकराती हो, म सार्कीको छोरो हो, तर राइनीको छोरो बिहा गरेँ नि, तर छुटकार भयो। हिजो उताको उसमा चलेन।
यो छुटकारा कसरी भयो त?
अब त्यही जातभातको उसले
जातपातको उसले कसो, तपाईँको परिवारबाट जातपातको कुरा आयो कि तपाईँको श्रीमतीको?
होइन, नाइ के अरे श्रीमतीको परिवारबाट
श्रीमतीकोबाट जातपातको नाम लिएर तपाईँको श्रीमतीलाई छुट्याएर लगे।
हजुर छुट्याएर लग्यो।
तपाईँको बच्चा बच्ची भएको थियो कि थिएन?
छोरी जन्मिएको थियो, तर 5 दिनको दिन जन्मेको 5 दिनको दिन डेढ भएको थियो।
ए, छोरी पारिवारिक पीडामा पनि हुनुहुन्छ।
हजुर।
अनि अर्को बिहे गर्ने इच्छा आएन?
अब यस्तो भयो, अब बिहे गर्ने अब समय आउला नि।
तपाईँको घर चाहिँ?
मेरो गोर्खा हो, गोर्खा जिल्ला, पहिलाको बुङकोट गाविस हो, अहिलेको सायद लखन गाउँपालिका 7 काउले भन्छ।
हजुर। अनि अहिले चाहिँ कहाँ बस्नुहुन्छ?
अहिले चाहिँ म यता के अरे गोलढुङ्गातिर बस्छु।
गोलढुङ्गातिर बस्नुहुन्छ। त्यहाँ के घर बनाउनु भएको छ कि डेरा बस्नु भएको छ कि?
होइन, मैले किन भन्दा 10-15 जना अलि दुःख पाएका होचपुड्काहरू हाम्रै के अरे यहीँ बस्ने काठमाडौँमा आएर के अरे बस्न, के अरे कोठा भाडा तिर्न नसक्ने, पढ्न नसक्ने, के अरे हाम्रो होचपुड्का साथीहरूलाई के अरे कतिले काम खोज्न जाँदाखेरि काम नदिने, अनि होटलमा भयो भने चाहिँ जति नै काम दिने अलिकति त्यो भएको अनुसारकोमा चाहिँ कति त्यो जागिर बेरोजगार भएको मान्छेहरूलाई चाहिँ मैले चाहिँ एउटा त्यहाँ एउटा के अरे होस्टेल जस्तै त्यहाँ अलि खान बस्न त्यहाँ के अरे अन्त के अरे पढाउन चाहिँ अन्त छ, खाना बस्न चाहिँ त्यहाँ व्यवस्था
ए खाना बस्ने व्यवस्थाको लागि त्यहाँ खोल्नु भएको छ।
हजुर।
कसले सहयोग गर्यो यो खोल्नलाई?
यो अब अहिलेसम्म एनजिओ आइएनजिओ कोही छैन होइन, अब कसैले केही पनि सहयोग गर्नुभएको छैन। तर म आफैले
तपाईँको आफ्नै पहलमा?
अहिले आफ्नै पहलमा मेरो हुन त अब मेरो धेरै सम्पत्ति भएर पनि होइन, मेरो आफ्नै इष्टमित्रहरूलाई दाजुभाइहरूलाई ल न मैले यस्तो गरेको छु, यस्तो सामाजिक काम गरेको छु, एउटा के भन्दा के अरे म यस्तो अध्यक्ष भएको छु, लौ न मित्रहरू साथीहरू लौ न यसो सहयोग गरौँ न भन्छु।
ए म जस्तै साथीहरूलाई मैले पालेको छु, उहाँहरूलाई सहयोग गर्नु पर्यो भनेर तपाईँले।
अनि साथी मैले त्यसो साथीहरूसँग उ गरेर राखेको छु। तर के भन्दा हाम्रो संस्थालाई यस्तो सहयोग गर्ने जग्गा नै यहाँ मैले भाडामा लिएर आएको।
अनि त्यहाँ जग्गा चाहिँ कसरी प्राप्त? ए भाडा, घर भाडामा लिएर बस्नु भएको छ, त्यो भाडामा बसेको घरमै आफ्ना साथीहरूलाई पनि लगेर पाल्नु भएको छ।
हजुर हजुर
ए उहाँहरूलाई खाने बस्ने व्यवस्था तपाईँले गर्नुभएको छ।
हजुर
ए ल ठिक छ, राम्रो काम गर्नुभएको रहेछ है।
हजुर
अब तपाईँ पनि एउटा पीडित, एउटा होइन आफ्नो पारिवारिक पीडालाई भुलेर अर्कालाई साथ सहयोग, आफू जस्तै साथीहरूलाई साथ सहयोग दिइरहनु भएको छ।
हजुर। भुलेर आफूले पनि दुःख पाएको अनुसारकोले साथीहरूले चाहिँ दुःख नपाउन्। काठमाडौँमा पढ्न कति छ, काठमाडौँमा पाइले पछि पैसा चाहिन्छ होइन, अब के अरे काठमाडौँ ठाउँमा दिसा पिसाब गर्न पनि पैसा चाहिन्छ भन्ने अनुसारकोमा एउटा के भन्दा उसै त होचपुरका व्यक्तिहरू लुकेर बस्ने मान्छे, बाहिर नदेखिने।
चाहिन्छ। हजुर,
अनि बाहिर के अरे देखियो भने पनि अलिकति समाजबाट लिएर विभिन्न विभिन्न के अरे हेला पीडित हुने त्यस्ता व्यक्ति।
लजाउने भनेपछि त्यस्ता व्यक्तिहरूलाई अब लाजमा नबस्नुहोस्, अगाडि आउनुहोस् भनेर तपाईँले काठमाडौँमा सम्मेलन गर्दै हुनुहुन्छ सबैलाई, होइन त?
हजुर हजुर। सम्मेलन त्यही अनुसारकोमा हामीले सम्मेलन गर्न खोजेको छौँ। अब हामी आफै लुकेर बस्ने होइन, हामी अब हातमा हात काँधमा काँध गरेर अगाडि आउनुपर्छ। हाम्रो अधिकारको बारेमा हामी आफै खोज्नुपर्छ भन्ने तरिकाले चाहिँ मैले चाहिँ यो मेरो कार्यकालमा चाहिँ एउटा राष्ट्रिय सम्मेलन गरेर एउटा यो के अरे सातवटै प्रदेशमा चाहिँ एउटा शाखा खोलेर सात प्रदेशमा चाहिँ सरकारलाई भनेर कसरी हुन्छ त्यसको निमित्त चाहिँ गरौँ है। अब चाहिँ हामी जतिसम्म लुक्ने लुक्यौँ, बस्नु बस्यौँ, बाहिर निस्केनौँ होला। अब चाहिँ हामी अब चाहिँ एक के अरे अब हामी सब यो सम्मेलनपछि हामी होचपुर्खा कसरी देखिनुपर्छ, कसरी एक हुनुपर्छ।
एक हुन्छ। होचापुड्का सङ्घ नेपालले काठमाडौँमा यही वैशाखको 10 र 11 गते नेपाल राज्यभरिका 77 जिल्लाका होचापुड्का सङ्घहरूलाई लिएर आएर एकै ठाउँमा राखेर आबद्ध गराएर होचापुड्का सङ्घहरूको के छ समस्या समाधानको लागि पहल गर्ने कार्यक्रम राख्नुभएको छ। म।
कलाकार निर्देशक शोभित बस्नेत। तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ चुईचुई पारेर टेलिभिजन र यसलाई तपाईँले लाइक सब्सक्राइब गर्नु भएको छैन भने यसको मुनि रातो बटन छ, त्यसलाई थिचेर सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला र यसको भिडियोहरू सेयर पनि गर्नुहोला।
लसमा लस नि हौ चुप लाएर बस, किन हुन्छ ठस ठस।